हेलो नमस्ते, welcome छ कल्पु ब्लगमा। आज चाहिँ हामी अल्डरसट जाँदैछौँ। आज चाहिँ हामी दुईटा प्रोग्राम अटेन्ड गर्दैछौँ। पहिला पहिला चाहिँ हामी मोनाक भलिबल अटेन्ड गर्दैछौँ अनि त्यसपछि चाहिँ हामी पास्नीमा जाँदैछौँ अनि भातखुलाइमा। सो अहिले चाहिँ म हाम्रो दिदी भेनासँग छु। हाम्रो जेठाजु भेनाले ड्राइभिङ गर्दै हुनुहुन्छ। सो अनि अहिले चाहिँ हामी ट्राफिकमा परिराखेको छौँ। अब चाहिँ 1 आवर पनि छैन हामी चाहिँ अल्डरसटमा पुग्नको लागि, तर भए पनि स्लोली चाहिँ हिँडिराखेको छ अनि एकदम ट्राफिक छ। अहिले पछि म चाहिँ तपाईँहरूलाई पनि देखाउँछु है। अनि आज चाहिँ इङ्ल्यान्डमा एकदम राम्रो वेदर भएको छ। आज मात्रै होइन, अहिले चाहिँ 1 विक जति भयो इङ्ल्यान्डमा एकदम राम्रो वेदर भएको है। अनि आज चाहिँ मैले यहाँ पिङ्क ड्रेस लगाएर आएको छु। अनि यो ड्रेस चाहिँ मैले नेपालबाट मगाएको अनि काठमाडौँबाट सनवे दा बुटिकबाट। यदि तपाईँहरू पनि काठमाडौँमा हुनुहुन्छ भने चाहिँ सनवे दा बुटिक टाइप गर्नुभयो भने चाहिँ टिकटकमा आइहाल्छ है। अनि तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। अनि यो पनि हाम्रो सनवे दा बुटिकबाट। अनि यो चोला है यस्तो है। अनि यदि तपाईँहरू युकेमा हुनुहुन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु, मसँग एभाइलेबल छ है त। धन्यवाद। अनि पछि म चाहिँ फर्दर ट्राफिक देखाउँछु है तपाईँहरूलाई चाहिँ। किप वाचिङ साथीहरू। अहिले चाहिँ अलिअलि कारहरू चाहिँ चल्न थालेको छ अनि अलि लेस ट्राफिक भएछ अहिले चाहिँ। त्यही हो साथीहरू है त। यहाँ चाहिँ हामी 50 माइल्समा चलाउनु परेको छ, एकदम ट्राफिक स्लो डाउन भएर। अनि हजुर ए हो, अनि त्यही हो भन्नाले स्पिड त यहाँ 40 माइलको हो, तर अहिले त हामी 15 माइलमा चलाउनु भएछ हाम्रो भेनाले। एकदम स्लो चलिराखेको छ, तर एटलिस्ट अघि नै ऊ माथि झन् थपक्कै बसेको थियो, अहिले त एटलिस्ट अलिअलि चाहिँ चालु भइराखेको छ साथीहरू। यहाँ त काठमाडौँको कलङ्कीमा जाम भए जस्तै भयो है।
हो त्यही भन न।
त्यही त
काठमाडौँ कलङ्कीमा जाम भए जस्तै चाहिँ चारवटा लाइन छ यहाँ, 1 2 3 4 यसो गरेर चार लाइन
हजुर। यो चाहिँ 4वटा लाइन छ अनि 4 लाइनमै यस्तो ट्राफिक छ है। अनि हामी चाहिँ खास 2 आवर्समा पुग्नुपर्ने हो। अहिले चाहिँ हामी चाहिँ घरबाट 8:30 बजे हिँडेको हो। अनि तर ट्राफिकले गर्दाखेरि चाहिँ एकदम स्लो भइराखेको छ है। उता मोनाक प्रोग्राम त सुरु भइसक्यो, अनि तर हामी चाहिँ आधासम्ममा चाहिँ पुगिन्छ होला सायद। अनि त्यहाँको प्रोग्राम चाहिँ अब नसकिँदै फेरि हामी फेरि अर्को प्रोग्राम अटेन्ड गर्न जानुपर्छ। अनि त्यता पनि हामी चाहिँ सायद के अरे त्यताको पास्तीमा चाहिँ के भन्छ हाम्रो गाउँले भेटघाट हुन्छ, किनभने हाम्रो गाउँको मान्छेहरूसँग धेरै भेटघाट हुन्छ। सो यहाँ त ब्रेकडाउन भएछ क्या है।
यस्तो माथि त्यसलाई के छ कोबामको स्टेसन हो।
ए यहाँ चाहिँ सर्भिस स्टेसन आइपुग्न लागेको छ, तर हामी चाहिँ जाँदैनौँ सर्भिसमा चाहिँ, किनभने अघि नै पसिसक्यो एक ठाउँमा क्राकलेक लेनमा।
त्यहाँ चाहिँ नि खान पाउँछ, पेट्रोल गर्ने, पेट्रोल हाल्ने, हजुर।
यहाँ चाहिँ बाटो बनाएको छ। यो बाटो बनाएको पनि 2 वर्ष भइसकेछ, कहिले सकिने हो थाहा छैन। अनि त्यही भएर एकदम के भन्छ अरे क्यामेरा पनि लगाइराखेको छ, स्पिड पनि एकदम लेस गरिराखेको छ। त्यही भएर अनि हामी लन्डनतिर जाँदाखेरि चाहिँ एकदम टाइम लाग्छ आजभोलि चाहिँ ट्राफिकले। त्यस्तै छ साथीहरू। ओके साथीहरू, हामी चाहिँ अहिले 3 आवर्स पछि चाहिँ बल्ल हामी यहाँ के भन्छ अरे मोनाको भेन्यूमा आइपुग्यो है। अनि कार पार्क बल्ल बल्ल पायो अनि भित्र पायो होइन, किनभने भेना गेस्टमा हुनुहुन्थ्यो। अनि त्यही भएर जे होस् बल्ल बल्ल कार पार्क पायो। अनि त्यही भएर चाहिँ हामी चाहिँ अब भित्र जाँदैछौँ। सो किप वाचिङ। कस्तो जङ्गलभित्र रहेछ होइन, यस्तो कार पार्क छ, यसरी पार्किङ गरेको छ। अनि पछि उता उता भित्रभित्र रहेछ। अनि त्यहाँ चाहिँ फुटबल स्टार्ट भइसकेको छ। सो यहाँ अगाडि चाहिँ हाम्रो दिदी एन्ड भेना हुनुहुन्छ।
ल यस्तो रहेछ। म चाहिँ हाम्रो यो आज यो वर्ष चाहिँ मेरो फर्स्ट टाइम हो। अनि आहा यस्तो पो रहेछ। हेलो नमस्ते नमस्ते।
त्यता हेर्नुहोस्, त्यहाँ अध्यक्षजी हुनुहुन्छ, उहाँ चाहिँ नि सिनियर भेटी मनाको
हजुर हजुर
उहाँ हुनुहुन्छ हाम्रो लेख राणा।
नमस्ते।
रुद्र पाइजा दाई कोर्ट नम्बर 1 मा
यहाँ चाहिँ हाम्रो दिदी भेनालाई लगाइदिँदै हुनुहुन्छ।
हाल पर्नु गयो भने
ए होइन मलाई त हजुर
ल मै किनिहालेँ न
हस् धन्यवाद।
इन्जोय गर्नु होला।
हस् हुन्छ। सो यहाँ चाहिँ
पेजिङ स्टकका महिला खेलाडी साथीहरू
भलिबल स्टार्ट हुँदै रहेछ। अनि हामी चाहिँ आएको।
कसको एकचोटि हटाइदिनु होला आउटी स्क्रिनको छेउको।
यहाँ चाहिँ स्पेसल ट्रफी, स्पेसल गेस्ट, विशेष अतिथि।
PG 65 XBO Audi गाडी कसको हो कृपया। PG 66 XBO नेत्र गर्बुजा भाइ।
नमस्ते। हामी चाहिँ अहिले यहाँ ट्रफीको अगाडि बसेको छौँ।
अहिले त दामी शीतल रहेछ। कल्चरल डाइरेक्टर नुनु मगरसङ्घको, अनि मनाको पनि कल्चरल डाइरेक्टर होइन,
नमस्ते नमस्ते। हजुर हो हजुर हजुर।
मेरो कान्छी बुहारी हो कि दिलु कप के एडभर्टिजमेन्ट गरिदिएछ।
ल नमस्ते दाइलाई पनि होइन, नमस्ते, welcome छ। यहाँ अगाडि चाहिँ कस्तो दामी दामी ट्रफीहरू राखेको रहेछ। यो चाहिँ भरै विनर भएपछि यो ट्रफी लगाइदिन्छ होला, तर हामी चाहिँ त्यतिखेरसम्म चाहिँ बस्न भ्याउँदैन किनभने हामी चाहिँ अर्को प्रोग्राम
स्याङ्जा एका खेलाडी साथीहरू कोर्ट नम्बर 5 मा आइदिनु होला मोना एका खेलाडी साथीहरूसँग खेल्नको लागि।
प्रोग्राममा जानु छ। हेलो दिदी, यस्तो छ। अनि चाहिँ यतातिर चाहिँ ऊ भइरहेछ, गेम हुँदै रहेछ भलिबल।
यसको अलगले
यहाँ चाहिँ स्याङ्जाको कम्पिटिसन हुँदै रहेछ है। ठ्याक्क सपोर्ट गर्न आइपुगेछ। यहाँ चाहिँ अहिले स्याङ्जाको भलिबल कम्पिटिसन हुँदै रहेछ। हामी चाहिँ ठ्याक्क स्याङ्जालीलाई सपोर्ट गर्न आइपुगेछौँ साथीहरू।
चाहिँ मन्दिरको पहिला के अरे
ल उहाँ चाहिँ मोनाको सरी
क्या
हजुर पहिला के अरे केनमा
केनकै
उहाँ चाहिँ जेनरल सेक्रेटरी।
सांस्कृतिक सचिव पनि गरेको थिएँ एक वर्ष जति।
खै हजुरहरू यहाँ के यो
हजुर गर्दाखेरि
मन्दिप जुब्जाले।
देखाउन मिल्छ?
हजुर
होइन, हजुर मोना युकेको जेनरल सेक्रेटरी हुनुहुन्छ होइन?
जेनरल सेक्रेटरी
हजुर हजुर
हजुर हजुर हजुर हजुर हजुर धन्यवाद बहिनी।
ए हजुर नमस्ते।
म चाहिँ अब हाम्रो
अनि दाजी चाहिँ प्रेसिडेन्ट,
म प्रेसिडेन्ट
अध्यक्ष। हजुर
हजुर उहाँ यहाँको प्रेसिडेन्ट।
मोना।
मोनाको प्रेसिडेन्ट।
Thank you, तपाईँहरू आइदिनु भयो सबभन्दा त्यसमा एकदम खुसी लागेको छ।
एकदमै धन्यवाद। यो विशेष गरी हाम्रो यो वर्ष सातौँ मोना भलिबल होइन,
हजुर यहाँबाट
हजुर
आजको विषयमा भनिदिनुहोस् न केही।
विशेष गरी यो सातौँ मोना भलिबल हो।
हजुर
गर्दाखेरि अहिले सातचोटि भनौँ यो मोनाले भलिबल खेलाएको होइन।
हजुर हजुर
गर्दाखेरि अहिले विशेष गरेर पुरुषतर्फ 1500 टिम छ कि हाम्रो होइन। त्यस्तै गरेर लेडिज तर्फ पनि 12-13 टिम छ, 11 टिम।
हजुर।
अनि भेटरेन 40 वर्षभन्दा माथिको कति टिम छ हाम्रो गरेर 34 टिम छ हाम्रो।
टोटल गरेर 34 टिम।
गर्दाखेरि
अनि मोना कहिलेदेखि सुरु भएको हो र?
हजुर मोना चाहिँ 2019 त्यो 1998 सालमा चाहिँ यो मोना अथवा म्याग्दी प्रवासी नेपाली सङ्घ भन्छ।
मोना भलिबल मात्रै 7 वर्ष, 27 वर्ष भएको।
ए 27 इयर्स भइसक्यो स्टार्ट भएको?
मोना इङ्ग्लिसमा चाहिँ एमओएनए भन्छ होइन।
ए हजुर
अझ विशेष गरी नेपालीमा म्याग्दी प्रवासी नेपाली सङ्घ होइन,
हजुर।
मोना युके अथवा अहिले चाहिँ म्याग्दी सङ्घ त मोना युके पनि भन्छ। गर्दाखेरि यो विशेष गरी म्याग्दी जिल्लाको एउटा सङ्गठन हो।
ए हजुर हजुर
यहाँ युकेमा बसोबास गर्नुहुने म्याग्दीलेहरूलाई यसो उहाँहरूको कुनै पनि दुःख सुख पर्दा यताउता गर्दाखेरि हेल्प गर्न सकिन्छ कि भन्ने उसले चाहिँ यो मोना 1998मा खडा गरिएको थियो।
हजुर।
गर्दाखेरि अहिले चाहिँ त्यसै हाम्रो अध्यक्ष पदम गर्बुजा हुनुहुन्छ होइन।
हजुर
त्यस्तै गरेर सिनियर भिपीमा हाम्रो मगर सङ्घ युकेकै लालबहादुर पुनज्यू हुनुहुन्छ उहाँ।
हजुर
हजुर, मगर सङ्घ युकेको अध्यक्ष गर्दाखेरि विशेष गरी आज चाहिँ सातो मोना भलिबल हुँदैछ।
हजुर
यसमा तपाईँहरू आइदिनु भयो, एकदमै धन्यवाद छ।
हजुर। मेरो त यो फर्स्ट टाइम हो आज।
गर्दाखेरि हजुर हजुर, बहिनीलाई मैले देखिरहेको, तर गर्दाखेरि
हजुर
दिलको मेरो कान्छा भाइ दिलको
हजुर होइन, मैले चिन्छु, उहाँलाई चिन्छु, मैले चिन्छु। हजुर, मैले दिल सरलाई मात्रै चिन्छु गर्दाखेरि
हजुर हजुर
हामी त नम्बरी हो नि।
यति नै छ बहिनी है, thank you.
हजुर। हस्, धन्यवाद।
अध्यक्षजीले पनि दुई चार कुरा भन्नुहुन्छ कि?
हजुर
ए ल, आज हाम्रो
बेजिङ स्टोक भेटरेनका खेलाडी साथीहरू त्यो कोड नम्बर 6 मा तयारी अवस्थामा बस्दिनु होला।
मोना युकेको 7
बेजिङ स्टोक भेटरेनका खेलाडी साथीहरू कोड नम्बर 6 मा तयारी अवस्थामा बस्दिनु होला।
भलिबल टुर्नामेन्टमा हजुरलाई स्वागत छ।
Thank you.
हजुर हजुर, धन्यवाद।
सबभन्दा पहिला स्वागत छ। होइन, के अरे वेदरले निकै साथ दिएछ, आज एकदम गर्मी
हजुर
सही दामी
हुन्थ्यो।
हजुर, एकदम साथ दिएरहेछ।
हामीले 1998मा इस्टाब्लिस भयो, तर यो भलिबल युकेमा भलिबल अलिकति पछाडि सुरु गर्ने, यही भएर 7th हो यो भलिबल टुर्नामेन्ट।
हजुर
आशा छ हामीले यसलाई भोलि पर्सि बृहत रूपमा तपाईँले हेर्नुहुन्छ भने भलिबल अलमोस्ट गोर्खा कपको मुनि मुनि हुँदैछ।
हजुर हजुर
एकदम excellent, health of the nation,
मान्छेले त्यस्तो खालको एक्सपेक्ट गरेको छन्। हजुर, अनि यो भलिबल हाम्रो म्याग्दीको अलिकति पहिचान नै भएर हामीले त्यसलाई कन्टिन्यू गरेर आएको हो। तर
हजुर हजुर
हामीले अर्गनाइज गरे पनि
हजुर
सबै नेपालीको लागि
सबै नेपालीको लागि हेल्थ फर स्पोर्ट होइन, स्पोर्ट फर स्पोर्ट फर हेल्थको लागि हामीले यस्तो अर्गनाइज गरेको छौँ।
फर हेल्थ।
हजुर।
धेरैले इन्जोय गर्नुभएको छ, आशा छ हजुरहरूले पनि इन्जोय गर्नुहुन्छ होला।
अनि कति टिम छ भन्नुभयो सर?
ए अघि हाम्रो जेनरल सेक्रेटरी भन्नुभयो हामीसँग अलिक 34 टिम छ, त्यो बाहेक पनि खेलो पनि छ।
ए हजुर,
हजुर, अनि लेडिज कति छ? लेडिजको टिम कति र जेन्ट्सको टिम?
लेडिसको 11 टिम छ, जेन्ट्सको 15 होइन, अनि के अरे भ्याक्टरको 6वटा गरेर हामीसँग 34 टिम छ।
हजुर,
वान डे इभेन्ट, त्यही भएर हामीले 6-7 बजीभित्रमा सबै फिनिस सकिन्छ आज।
ए हजुर
हामीसँग यो एलइडीहरू छ, तर अहिले जेनीको प्रब्लम गर्दा भएको छैन। हामीसँग एम्बुलेन्स छ होइन, सो एकदम भव्य हुनेछ।
हजुर हजुर।
गर्दाखेरि एगेन त ए खानाको स्टल त्यता छ।
अनि खानाहरू पनि स्टलहरू छन्।
स्टलहरू पनि छ। हजुर।
हजुर, तल यता हेर्नुहुन्छ भने दिदीको ऊ भन्ने एउटा होइन के अरे ऊ स्टलहरू छ।
ए हजुर हजुर, मैले उता के अरे टिकटकमा देखिराखेको थियो।
गराज हजुर, काफी लुगाको सिलायो उहाँहरू।
हजुर,
तर 1 सेकेन्ड ल इन्जोय गर्नुहोस् है, तपाईँलाई धन्यवाद, thank you very much.
हस्, हुन्छ, धन्यवाद।
ल हार्दिक धन्यवाद हाम्रो मोनाका प्रेसिडेन्ट।
हस्, धन्यवाद हाम्रो प्रेसिडेन्ट पदम गर्बुजा दाजुलाई।
हजुर, thank you, thank you.
हस्, धन्यवाद।
कृष्ण थापाज्यू पाल्नु भएको छ, उहाँलाई सातो मोना भलिबल प्रतियोगितामा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
केनका खेलाडी साथीहरू त्यही बस्दिनु होला। रेडिङ र केनका खेलाडी साथीहरू कोड नम्बर 8 मा अबको 5 मिनटमा तपाईँको खेल हुन गइरहेको हुँदा केनका खेलाडी साथीहरू त्यही कोड नम्बर 8 मा बस्दिनु होला। Thank you. Kent versus Reading.
त्यस्तै गरेर कल्पना थापाजी पनि आउनु भएको छ, उहाँ पनि हाम्रो सातो मोना भलिबल प्रतियोगितामा सहभागिता जनाउनु भएको छ।
ला,
सातो मोना भलिबल प्रतियोगितालाई सफल बनाउन उहाँ पनि हाम्रो यो सातो मोना भलिबल प्रतियोगितामा पाल्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद साथै आभार व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद
तपाईँहरूको दिन सुखमय रहोस्, रमाइलो रहोस्। धन्यवाद।
धन्यवाद। यहाँ चाहिँ धौलागिरी नौमती बाजाको टिम हुनुहुँदो रहेछ। अहिले चाहिँ सायद उहाँहरू रेस्टमा हुनुहुन्छ होला।
बजाइने रोका है अझै चाहिँ साइनी लाउने रोकाभित्र पनि पुग्नुहुन्छ यस्तो गर्बुजा दिदीलाई जस्तो उहाँहरूको रोकाभित्र पनि बजाइने के के भन्ने हुन्छ, मान्छे बजाइने।
बाजा चाहिँ बजेको छैन। उहाँ चाहिँ बेलपूर्जा दाजु। हजुर हजुर।
कसैले साइनो लाउनु मन लाग्छ भने होइन, साइन त लाउनु पर्यो नि होइन।
अहिले चाहिँ हामी यसो लुक राउन्ड गर्दैछौँ। अनि यतातिर चाहिँ फुड स्टल रहेछ है। उतातिर चाहिँ भलिबल खेल्दैछ। अनि अहिले चाहिँ त्यतातिर चाहिँ यतातिर चाहिँ अल्कोहल रहेछ होइन। अब वेदर पनि त्यस्तो त्यस्तो छ। अनि त्यही हो। अनि यतातिर चाहिँ बार्बिक्यू हुँदै रहेछ होइन। यो चाहिँ फुड स्टल छ नि त। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ यतातिर सायद उहाँहरूको लागि चाहिँ यो टुगेदर हुनसक्छ। टुगेदर रहेछ, किनभने अरू स्टल छैन नि त फुडको। अनि त्यही हो, मिठो मिठो बास्ना आइराखेको छ। यो चाहिँ जङ्गलको बिचमा रहेछ है। ला, उहाँ त के भन्छ रे, मलाई छोडेर जानुभएछ म भिडियो खिच्नको चक्करमा है।
कोर्ट नम्बर 6मा भेट्ने तर्फको खेलमा respective साथीहरू।
Hello, good luck, good luck, hello hello hello, good luck. Not Allah. सबै नम्बर नम्बर लेखिराखेको रहेछ है। अनि ओ केयरफुल बाबु, बी केयरफुल है।
कोर्ट नम्बर 9मा लेग बेसी साथीहरू अबको केही समयमा तपाईँहरूको खेल हुन गइरहेको हुँदा तपाईँहरू एकछिन बस्नु होला।
अनि अनि अनि
Thank you.
ल यतातिर चाहिँ स्याङ्जा युके, हामी चाहिँ यहाँ स्याङ्जा युकेको रहेछ। अनि पछि
Beijing stroke र क्युजिई, बेजिङ स्ट्रोक ए र क्युजिई कोर्ट नम्बर 9।
उतातिर पनि स्याङ्जाको थियो, स्याङ्जा भिएस कता कताको रहेछ यहाँहरू चाहिँ। अनि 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 यता चाहिँ हाम्रो लेडिजको टिम रहेछ, यहाँ चाहिँ लेडिजको टिम रहेछ, तर अहिले चाहिँ सायद ब्रेकमा होला है। अनि यतातिर चाहिँ फेरि यतातिर पनि उता पनि अर्को रहेछ।
खेलाडी साथीहरू त्यही कोर्ट
उता पछाडि चाहिँ टेन्ट तानेर बस्नु भएको रहेछ, चियरअप गर्नुभएको होला। अनि
क्युएसटीका महिला खेलाडी साथीहरू, क्युजिएसका महिला खेलाडी साथीहरू
यतातिर चाहिँ
तपाईँले लिड गर्नु होला।
प्लिज, क्युजिएसका महिला खेलाडी साथीहरू।
कल्पना यहाँ उहाँ एम्बेसीबाट आउनुभएको र उहाँ विशेष सेक्सनमा केही प्रब्लम पऱ्यो भने उहाँहरूलाई बसी बसी खानु यहाँ नि बसी
ए हजुर नमस्ते नमस्ते, ए हजुर
व्यक्ति सङ्गठन मोना युकेका अध्यक्ष पदम गल्बुजाज्यू
उहाँहरू चाहिँ एम्बेसीबाट आउनु भएको अरे।
कान्छा भाइको
हजुर
यहाँनिर
श्रीमती उसले पनि बुटिकको सामान।
खानका लागि वरिष्ठ उपाध्यक्ष सातौँ मोना भलिबल प्रतियोगिताको वरिष्ठ संयोजक आदरणीय लाल पुन्ज्यू कन्ट्रोल टेन्टमा पालिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
मोनाको भोलिन्टियर साथीहरू, सम्पूर्ण भोलिन्टियर साथीहरू एकचोटि कन्ट्रोल टेन्टमा आइदिन्छ। खाली भएको भोलिन्टियर साथीहरू छिटोभन्दा छिटो मोनाको भोलिन्टियर साथीहरू। कोर्ट नम्बर 6मा भेट्ने तर्फको खेलमा शालिका खेलाडी साथीहरू।
कोर्ट नम्बर 6मा अबको 2 मिनटमा कोर्ट नम्बर 6मा सालिजा भेटरन्सका खेलाडी साथीहरू अबको 2 मिनटमा कोर्टमा पुग्नु भएन भने तपाईँहरूलाई चाहिँ डिस्क्वालिफाइड गरिन्छ है।
जताततै रमाइलो रमाइलो छ त। यहाँ स्याङ्जा टिमको रहेछ। यतातिर पनि पर्पल बिएस अरेन्ज। रमाइलो रमाइलो जताततै एकदम धेरै टिमहरू रहेछ। अनि यहाँ चाहिँ स्टल रहेछ हाम्रो दिदी बहिनी स्टाइलको। यतातिर त सबै टेन्ट लागेर बसेको रहेछ, सायद उहाँहरू हिजैतिर आउनु भएको हो र। हे कस्तो राम्रो राम्रो चप्पल जुत्ता सुज स्वेटर रहेछ। हेलो नमस्ते, यो के हो? यो टिसु बक्स हो? ए कसरी हो यसको प्राइस? ए बच्चाको रहेछ झोला, यो यसको टाटाङको ब्यागहरू।
कोर्ट नम्बर 2 को अफिसियल्सहरू, कोर्ट नम्बर 2 को विन्चेस्टर र ब्रुसको यहाँ अफिसमा खडा गरिदिनु होला।
62 पाउन्ड। यहाँ चाहिँ लुङ्गी, होलाङको लुङ्गी, भाइरल लुङ्गी। सो यस्तो छ।
अबको 5 मिनटमा विन्चेस्टर र स्विन्डनका महिला खेलाडी साथीहरू कोर्ट नम्बर 2 मा गइदिनु होला। अबको 5 मिनट्समा विन्चेस्टर र स्विन्डनका महिला खेलाडी साथीहरू कोर्ट नम्बर 2, विन्चेस्टर र स्विन्डन महिला खेलाडी साथीहरू court number 2। Thank you.
यता चाहिँ अर्कै टिम हुनु रहेछ।
2RGR र बागलुङका खेलाडी साथीहरू कोर्ट नम्बर 5 मा तयारी अवस्थामा बस्दिनु होला।
टिममा रेसमा हो क्या?
र त्यसै गरी कोर्ट नम्बर 10मा।
नमस्ते नमस्ते। परिचय दिनु नि त यहाँ सबैजनाको।
परिचय,
हजुर।
कोर्ट नम्बर 2मा स्विन्डन लेडिज भर्सेस
हामी चाहिँ ग्रिनिच भलिबल परिवार लन्डनबाट।
ए हजुर।
विन्चेस्टरका महिला खेलाडी साथीहरू कृपया कोर्ट नम्बर 2मा आइदिनु होला।
म चाहिँ ग्रिनिच भलिबल परिवारको अध्यक्ष।
Thank you.
हाम्रो रविन्द्र रोका मगर होइन,
रविन्द्र रोका मगर,
ए हजुर।
उहाँ चाहिँ हाम्रो ग्रिनिच भलिबलको सल्लाहकार, कर्म पहाडी शेर्पा,
शेर्पा, लोयल सिंह ठकुरी हाम्रो
ए हजुर हजुर।
उहाँ एक नम्बर खेलाडी हो, स्पाइकर।
भेटनको एक नम्बर के अरे चाहिँ स्पाइकर।
स्याङ्जा, उहाँ स्याङ्जाली है, जाली होइन, स्याङ्जाली हो, जाली होइन है।
ए स्याङ्जा, हामी पनि स्याङ्जाली।
म चाहिँ ताप्लेजुङको।
ए हजुर।
ताप्लेजुङ हामी स्याङ्जाको।
हामी सबैतिरको छ दाइ। म म्याग्दी होइन, म्याग्दी मोना म्याग्दीको म सचिव पनि।
स्याङ्जा
Court number 10को भर्खरको भएको खेलको पेपर ल्याइदिनु होला प्लिज।
भोलक छ कि उहाँ चाहिँ नि एम्बेसीबाट आउनुभएको हो।
हजुर
तनहुँ।
कोर्ट नम्बर 10 को रिजल्ट
उहाँ कहाँको तनहुँ है, उहाँको त ओखलढुङ्गा।
हजुर
उहाँ फेरि रोल्पा।
हजुर, सबैजना भेट भइरहेछन्।
सजिलोसँग भिसा गर्नु पर्ने उहाँलाई सम्झाउनु एम्बेसीमा। ल
र मोनाका महिला खेलाडी साथीहरू तयारी अवस्थामा बस्दिनु होला। Thank you.
केनलाई जितेछु मैले
नमस्ते नमस्ते।
परे परे, कोहीले स्याङ्जालीसँग खेल्दैछ, कोहीले
Okay, court number 10 मा अल्डरसोट ए र यो कृपया
हाम्रो केन्टलाई हराइदियो रे। हजुर हो।
राम रोका भाइ कहाँ हुनुहुन्छ? कोर्ट नम्बर 8 मा गइदिनु होला। Ram Roka, court number 10 Ram Roka. खेलाडी साथीहरू
भगवान्ले एकदम साथ दिएछ। यस्तोमा खेल्न के घाम लाग्दाखेरि कता कता हुने भन्थ्यो नि।
Winchester please.
विनोदजी आउनु भएन त्यसो। हजुर सर, खै त्यो जेडी कता पऱ्यो?
को लिनु गएको त्यहाँ?
दाजु एकचोटि कन्ट्रोल टेनमा आइदिनु होला।
आनन्द, कति दामी हावा छ, शीतल छ, यस्तो दिन त
ग्रिनविचको भेटरन्स टिम क्याप्टेन र म्यानेजर एकचोटि कन्ट्रोल टेनमा आइदिनु होला प्लिज।
होइन न, के दुःख हो यस्तो। ए हस्, हुन्छ, धन्यवाद।
पानी सरिता, पानी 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 पिउनुहुन्छ हजुर?
हाम्रो खानेकुरा आयो त्यसको लागि।
मामाहरूको देख्नु नि त फेरि आमाले भोलि है त।
भिडियो खिच्न आएको। खानु खानु खानु, मिठो छ हो।
हजुर, म्याग्दी समाज युके र मोना भलिबल क्लब युके को संयुक्त आयोजनामा सातौं मोना भलिबल प्रतियोगिता भव्य रूपमा सञ्चालन भइरहेको छ। ग्राउन्डमा यत्रछत्र हामीले देखिरहेका छौँ खेलाडीहरूको जोस जागर देखेर हामीलाई उत्तिकै जागर आइरहेको छ। समयले पनि साथ दिइरहेको छ, मौसमले पनि साथ दिइरहेको छ। आज साँच्चै नै हामी भाग्यमानी ठानिरहेका छौँ। दर्शकवृन्दहरू, हजुरहरू ग्राउन्डमा हुनुहुन्छ। मौसम एकदमै गर्मी रहेको हुनाले तपाईँहरूले पानी, खाना पानीमा कन्जुसाइ कति पनि नगर्नुहोला। हाम्रो एडमिन टेनमा रहेको दाहिने साइडमा हाम्रो मिमोसा रेस्टुरेन्टको खानाको टेस्ट पनि लिँदै गर्नुहोला। तातो चिसो पानीको व्यवस्था पनि छ तपाईँहरूको लागि, सफ्ट ड्रिङ्कहरू पनि छ। र हाम्रो एडमिन टिमको देब्रे साइडमा यदि तपाईँहरू हाम्रो नेपाली पोसाकहरू, लुङ्गी, युके स्वेटर र दिदीकोमा गएर तपाईँहरूले आफ्नो चोइसको भाइरल लुङ्गीहरू, भाइरल स्वेटरहरू लिन सक्नुहुन्छ। हाम्रो एडमिन टिमको देब्रे साइडमा रहेको छ।
माया लाउने साइले यतैतिर आउका।
रमाइलो भोलि होला कि हिमाल सेतै छ हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै।
र त्यसै गरी केन्ट र अल्डरसोट ए कोड नम्बर 10, कोड नम्बर 10मा केन्ट ए र अल्डरसोट ए र त्यसै गरी अल्डरसोट यो
ला पानी आउन त पो थाल्यो त, पानी आउन लाग्यो, पानी आउन लाग्यो।
दिनु होला खगेन धजाली भाइ।
ए होइन, म भिडियो बनाएको, बोल्नुहोस् त।
बोल्नुहोस् ल।
मैले आफ्नो आफ्नो के हो पत्रकारिताको नाम त्यो सोध्नु पर्यो।
कल्पु ब्लक, उहाँ मेरो कान्छी बुहारी हो,
चिन्छु राम्रोसँग।
हजुर हजुर, म चिन्छु दाजुलाई नि चिन्छु।
उहाँ नेन थापा, उहाँ हुनुहुन्छ, उहाँ उपाध्यक्ष। हजुर भन्नुहोस् सर, के भन्नुभयो? गोर्खा डिपार्टमेन्ट। ए, गोर्खा डिपार्टमेन्टको उपाध्यक्ष हुनुहुन्छ। अनि पर्वत
ए हजुर, हस् धन्यवाद।
नानी
हजुर नाम?
लक्ष्मण गर्बुजा कहाँ हुनुहुन्छ?
ए हजुर,
कोड नम्बर 8मा गइदिनु होला प्लिज।
रोका मगर गायिका अनि सिजगोइती सिंह, एउटा लाइभ गए कस्तो होला?
मुना भेटेनका खेलाडी लक्ष्मण दाई, लक्ष्मण दाई कहाँ चाहिँ हुनुहुन्छ? कोड नम्बर 8मा रेफ्री गरिदिनु होला, thank you.
उहाँको ब्लग हो। ल गिराइदिनुहोस् ल।
यस्ता गाजा गाजा छ।
होइन, पनि माछा नि के ल।
अत्यन्तै जरुरी सूचना रहेको छ। हामीसँग कन्ट्रोल टेन्टमा कियान पुन सानो बच्चा आएको छ। कियान पुनको मम्मी को हुनुहुन्छ यहाँले लिन आउनु होला। बोजैको बाजे भन्दैछ बच्चाले।
लक्ष्मण गर्बुजा दाई जहाँ चाहिँ हुन्छ कोड नम्बर 8मा गएर रेफ्री गरिदिनु।
खै हामी त घरमा जान लागेको, फेरि पानी पनि पर्न थालिसक्यो। फेरि यहाँ स्याङ्जाको फेरि अर्को कम्पिटिसन स्टार्ट हुन लाग्यो भन्दै हुनुहुन्छ। अनि त्यही भएर हामी चाहिँ जानु कि नजानु कि भइरह्यो, पानी पर्न थाल्यो साथीहरू। अहिले चाहिँ यहाँ 2:30 हुन थाल्यो। अनि हामी चाहिँ फेरि अर्को प्रोग्राममा पनि जान छ। दिदी जाउँ होला हो अब त।
त्यही त जानु भनेको फेरि स्याङ्जाकै खेल्ने भनेर भन्नुभएको छ।
ल साथीहरू पानी पर्यो अनि हामी चाहिँ अब घरमा जाने त होइन, तर हामी चाहिँ अर्को के भन्छ अरे विनिङ सेरेमनीमा चाहिँ जानु पर्यो।
सिएससी र कोड नम्बर 6 प्लिज।
सो साथीहरू है, अब चाहिँ म यो भिडियो यहीँ एन्ड गर्छु। अनि पछि फेरि उता पुगेपछि फेरि मैले अर्को भ्लग स्टार्ट गर्छु है। अनि अझैसम्म हेरिदिनु भयो, thank you so much. अनि पछि आज चाहिँ मेरो माइकले काम गरेन है, के भयो के भयो, बिग्रियो जस्तो भयो, किनभने त्यो उस नै भएन, के भन्छ अरे भोइस एकदम ऊ भयो के।
हाम्रो
अनि त्यही भएर सो पानी पर्यो साथीहरू। ल okay, bye bye, see you on next vlog, bye. पानी पर्यो पानी पर्यो,